Hello everyone, welcome back to my channel. So म फेरि अर्को पनि एउटा भिडियो लिएर आएको छु। सो आजको भिडियो चाहिँ, यो भिडियो चाहिँ मैले हाम्रो अहिले ब्रेक थियो नि त, स्प्रिङ ब्रेक। सो मैले स्प्रिङ ब्रेकभरि के गरेँ भनेर, कहाँ गएँ, के गरेँ भनेर मैले यो भिडियो बनाएको छु। सो वान विकको भ्याकेसन थियो हाम्रो यो ब्रेक छुट्टी। सो त्यो छुट्टीमा अब मैले के गरेँ भनेर मैले अब यत्तिकै बनाएको छु भिडियो। सो आशा छ तपाईँहरूलाई मनपर्छ होला। सो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है त।
यता रेड लाइट बढिरहेको छ, आफ्नै साइड चाहिँ मेरो के अरे जङ्सन नकाटी।
हामी चाहिँ बास्केटबल खेल्न जाँदैछौँ।
जाँदा फेरि पाउँछ। त्यही त लेफ्ट।
आजै हाम्रो आज चाहिँ ग्राउन्ड रित्तै रहेछ। अब सबैजना घर गइसक्यो ब्रेक भएर। जिममा पनि रित्तै रित्तै छ। ल ल, हामी चाहिँ बास्केट खेलिरहेको छौँ है। आधी घन्टा भयो खेले खेलेछ, सुनसान छ आज। म चाहिँ यहाँ पुरै सुरुवाल लगाएर छु, भित्र जाडो हुन्छ होला भनेर। गर्मीले प्याक प्याक भइसक्यो। ट्राउजर लगाएर खेलिरहेको छु, केटाहरू खेलिरहेको छ। म सब बसेको एकछिन, धेरै पछि खेलेर कस्तो थाकिरहेको छ, स्याँ स्याँ भइरहेको छ। यसै भइरहेको छ त आज हाम्रो डे वान विन्टर ब्रेकको, ए स्प्रिङ ब्रेकको। ल त यहाँ केटाहरूको गेम भइरहेछ, कोरियनहरूसँग खेलिरहेको छ, कोरियन केटाहरूसँग। सौभाग्य छ। ओए Suraj, Suraj on the ball. ओए के हो, केटाहरूले खिच्न थालेको थियो, छिराउँदै छिराउँदैन त। मिलाएर हान, मिलाएर नाच्यौ न। के हो, खिच्न थालेपछि छिराउँदैन त यार केटाहरूले। केटाहरू मेरो क्यामेरामा नर्भस भएको छ। ल जा, ओ यिनीहरूले छिराएको। ल 7 बजीसम्म त खोल्ने भएर लाइट पनि बन्द गर्थ्यो। अब हामी घर जाँदैछौँ है त। वालमार्ट कस्तो दामी वेदर।
झ्याल खोल्दा बल्ल थाहा हुन्छ क्या, 30मा गए पनि स्पिड बढेछ भनेर।
त्यो आकाश हेर न। हामी चौचौ किन्न आएको अहिले। हामी चाहिँ अहिले वालमार्ट आएको, हल्का यत्तिकै के के किन्नलाई। यहाँ केटाहरू छ, सौभाग्य छ, खुसी छ। अब हेलो भन न नि।
Like, subscribe my
ल बुलडग किन्न आएको, कहिले कहिले खानलाई, खासै चाहिँ खाँदैन। ल हामीले चाहिँ चौचौ मात्रै लग्यो यहाँबाट चाहिँ। अब स्याम्स क्लबबाट चाहिँ चामल लाने कुरा छ अब हाम्रो एक बोरा।
योतिर त
ल अहिले चाहिँ हामी स्याम्स क्लब फिर्छ कि। सो स्याम्स क्लबमा चाहिँ हामीले कपडाहरू सस्तो सस्तोमा पाउन सकिन्छ, राम्रै पनि हुन्छ क्यारे। मैले किन्न चाहिँ किनेको छैन, तर हेरिरहेको चाहिँ हुन्छु। यो 16-17 डलरमा आइरहन्छ। लुगा पनि राम्रै हुन्छ क्यारे। एउटा किन्नुपर्ने चाहिँ थियो मलाई प्यान्ट, तर अहिले किन्दिनँ। यहाँ त अब 10-12 डलर खर्च गर्न एकदम सोच्नुपर्ने हुन्छ यार। अहिले अलिक पैसाको त्यस्तो राम्रो अलिक भएको छैन, सो त्यही भएर चौचौ। ल हामी चाहिँ अब चामल ल्याएको छ अनि पानी ल्याएको छ दुइटा। अब यो पानी धारामा आउँछ, तर धाराको अलिक खान झ्याउ हुन्छ हल्का। ल उसले चाहिँ रोडमै काम चलाइरहेको छ।
आजको दिन नै यसरी सक्यो, मजा आयो।
खानै पाइएको छैन यार।
यो चाहिँ नेक्स्ट डे हो। हामी अहिले हल्दीमा आएको छ।
छुट्टीको दिन बुढोले काट्छ
अबिन, अमित, म।
हल्का खाइन्थ्यो।
यो चाहिँ हल्दीमा। यहाँ चाहिँ हाम्रोसँग बक्स छ, मैले घरमा गएर भन्छु के बक्स। यो चाहिँ विन्टर ब्रेकको दोस्रो दिन, दोस्रो दिन त होइन, मन्डे भनौँ, दोस्रो दिनै भनौँ, फ्राइडे स्याटरडे नगनिकन।
भोलि खुल्छ। आज मैले
कति बजी यतिको भिडभाड गेम थियो धेरै आज यहाँ।
ठुलो भिड गर्नु पऱ्यो होला।
चाहिँ युनिभर्सिटी लाइफ।
यता लेक हेर न, यो हो नि त भ्यू त हेर है।
ल हामी चाहिँ घुम्न आएको छौँ रेड ज्याकेट।
क्यानाडाबाट
यता हेर न, यता गएर।
फुटेर त्यो ढुङ्गाहरू जम्मा छ, त्यो के हो त्यही त्यो कुराहरू के सिकाइरहेको थियो।
ल हामी चाहिँ अहिले रेड ज्याकेट आइसक्यौँ है त।
जाडो छ त यार यता त। आपको ठंड नहीं लग रही है? मुझे बहुत ज्यादा लग रहा है।
ल हाम्रो ठाउँबाट 5 माइल टाढा, 5-6 किलोमिटर भनौँ न, 6-7 किलोमिटर।
उडी उडी।
तर यो त दिउँसो पनि कालै देखिन्छ।
ल हामी चाहिँ अहिले रेड ज्याकेट आइसक्यौँ। अलि हल्का अँध्यारोमा आएको भएर खासै क्लियर चाहिँ छैन होला। पानी चाहिँ हल्का फोहोरै दिइरहेछ। कुन खोला चाहिँ थाहा पाएन यो है, पछि म यहाँ लेखिहाल्छु त्यहाँ तल सब टाइटलमा। काठको ब्रिज रहेछ, यहाँ हिँडिरहेछौँ हामी। सो अब यहाँ चाहिँ एक दिन साइक्लिङ आउनु प्लान छ मेरो। एकदम राम्रो छ, 5 माइल जति त साइकल त चलाउन सकिन्छ।
मा बहन उधर तो बंद है रोड।
ओए बन्दे।
ए त्यही हो, बन्द गरेर।
कहाँ देख्यो म
ल रबिनलाई मिठो फोटो
होइन एकचोटि साइकल।
अमु माथिबाट पनि।
म त यतिकै।
आज चाहिँ हामी बल खेल्न आएको थियो। भिडियो चाहिँ मैले खासै खिचेन, खेलाउने बिजी भयो। यहाँ यिनीहरू छ, हाम्रो चाहिँ सकिसक्यो।
हजुर, यता चाहिँ अब छुट्टै ट्रेनिङ चलाएर छु। अब खै के भन्छ यसलाई, बेसबल होइन होइन, यसलाई के भन्छ यार, अब आफ्नो आफ्नो चल्न हुन्छ यहाँ। हाम्रो चाहिँ सक्यो आजलाई, मजा आयो धेरै पछि खेलेको। मेरो चाहिँ खुट्टा हल्का खै के भएको छ के भएको छ, राइट खुट्टा बेला बेलामा सड्किन्छ। ल यहाँबाट निस्क्यो। अब यति आजलाई मेरो छुट्टी है बनाएको है।
हेर सुनिदिन्छु कुरा त्यो सबै तिम्रो हात।
यो चाहिँ मेथी हो, चर्च। सो गाइज, अहिले चाहिँ म कलेज जाँदैछु, जिम जाँदैछु। पुरै साइलेन्ट छ कि, बेलुकाको 5 बजिरहेछ। कति पछि साइक्लिङ गरेको, चिसो चाहिँ चिसो छ आज फेरि। छ्या, यहाँ चाहिँ ठाउँ ठाउँमा यस्तो स्क्वायर भएको हुन्छ। हावा लाग्यो, त्यही गरेर भेटौँ है त। म चाहिँ जिम आइसक्यो। ए हाम्रो जिम चाहिँ यहाँबाट यतासम्म छ, ठुलो छ। म देखाउँछु त्यहाँनिर। बास्केट कोर्ट पनि यहीँ छ, माथि पनि छ जिम। यो चाहिँ जिमको बाहिर रोड छ, यहाँ चाहिँ टेनिसहरू खेल्छ। यसकै पछाडि चाहिँ अर्को एउटा ग्राउन्ड छ ओपन ग्राउन्ड। त्यहाँ चाहिँ हामी समरमा फुटबल खेलेर आउँछ। अब गर्मीमा खेल्छ यसको पछाडि। यो चाहिँ हाम्रो माथिपट्टिको हो। अघि म तलबाट आएको, यता पनि छ। यो चाहिँ माथिको सेकेन्ड फ्लोर भनौँ न। यहाँ चाहिँ मान्छेहरू हिँड्ने दौडिने गर्छ ट्रेडमिलमा। तल केटा बास्केट खेलिरहेको छ, म पनि जान्छु। त्यहाँ पनि एउटा दुई छ है त यहाँ सिँढी भन्नाले के गर्ने, अब म भित्र जान्छु। ल मेरो चाहिँ जिम पनि सक्यो, अब घर जान लाग्यो म फेरि। ल म चाहिँ भर्खर जिमबाट सकेर अब घर जाँदैछु है त। कति कति साइकल गर्दा कस्तो मजा आइरहेको छ। त्यो माथि मौसम पनि यस्तो दामी छ आज त। ल घर जाँदै जिम हानेर आयो, बास्केटबल खेलेँ एकछिन, मजा आयो। यो चाहिँ मेरो साइकलको यो भ्यू त मजा आयो। गोप्रो छैन अहिले, त्यो अस्ति चाहिँ मैले दाइको चलाएको थिएँ, त्यही भएर यहीँबाट है त। ल सुनसान छ। अब 3 दिन मात्र छ भ्याकेसन, 3-4 दिन। टिकटक सपबाट मगाएको। सो आज चाहिँ म चर्च आएको छु। सो चर्चमा चाहिँ हाम्रो यसरी फ्रीमै दिएर हुन्छ, चर्च र पेन्ट्री सप भन्ने हुन्छ कलेजमा। यसरी अब हामीलाई चाहिने फलफुल, तरकारी, सब्जीहरू पाउँछ भनौँ न, रासन पानी यसरी। अनि यहाँ चाहिँ $1 खाना पाउँछ हामीले, खाजाहरू $1 पाउँछ। यति त यहाँको अपडेट।
एक्जिट अन्ली हो यो।
म चाहिँ अहिले कलेज आएको छु। यहाँ एउटा प्रिन्ट गर्नुपर्ने छ, घरमा छैन प्रिन्टर, त्यो यहाँ लाइब्रेरीमा आएको। यहाँ एउटा पेपर प्रिन्ट गर्नुपर्ने छ, एकदम अर्जेन्ट चाहिएको भएर। सुनसान छ, यहाँ प्रिन्ट हुँदैछ। यो पनि प्रिन्ट गरौँ।
यो हाम्रो लाइब्रेरी चाहिँ छुट्टी भएको भएर खाली खाली छ अहिले चाहिँ। ल म चाहिँ प्रिन्ट गरेर आइसकेँ। कपाल चाहिँ के हो आजकल त चल्नु थालेको छ। अब यो लगेर मेल बक्समा हाल्नुपर्ने हुन्छ। त्यही हो है त। ल कस्तो क्युट देखेको मलाई आज। ल आज के रहेछ कलेजमा है।
क्याम्पस टुरमा ल्याएको।
At the light, turn left onto Stadium Road.
So म अहिले चाहिँ डाउन टाउन आएको छु मेल बक्समा, त्यो पोस्ट अफिसमा ड्रप गर्नलाई। ओ सुनसान छ यार, छ्या। वेदर पनि के हो यस्तो, मलाई मनै पर्दैन यो वेदर चाहिँ। अब छ बाटै बन्द रहेछ यहाँ, यसो गाडी त्यहीँ पार्क गरेँ, सबै गरेर पनि आएको। साइलेन्ट छ। ओहो आवाजै ल डह्रो लगाइरहेको छ। कस्तो दामी देखेको।
It's ready when you are.
272 कि कति थियो यही क्या सेम गिटार। ल हामी चाहिँ गिटार बनाउनु आएको थियो, सकिसक्यो, घर जाँदै।
200मा रहेछ नि त।